सबैभन्दा पहिला चाहिँ म त्रिवेणी साहित्य प्रतिष्ठानलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। किनभने सरसँग अस्ति मेरो कुरा भयो, सरको म चाहिँ चेलो, अनि यसो ठुटे वकिल भएको हुनाले अलिक व्यस्तै छु क्या, म बिर्सिगएको छु। सरले "I have arrived here in Balgesh House" भनेपछि पो झस्याङ्ग भएँ क्या। अनि सरलाई मैले दुईवटा वचन दिएको थिएँ, एउटा यो कार्यक्रमको आयोजनाको लागि सघाउँछु भन्ने, अर्को चाहिँ कुनै होटल बुक गरिदिन्छु रुम भनेको थिएँ। होटल बुक गर्नु मैले सकिनँ सर, माफी पाऊँ, बिर्सिहालेछु। अब
बुक गरे चराइ भयो नि।
त्यस पछाडि अब प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो आदरणीय प्राध्यापक डाक्टर विष्णु सरलाई पुस्तक प्रकाशन र लेखन गर्नुभएकोमा बधाई। अनि प्रतिष्ठानका सरहरू हुनुहुन्छ, हाम्रो आदरणीय सुभाष सर, हाम्रो अमेरिका सर, अनि विशेष गरिकन अब महिलाहरूको उपस्थिति झन्डै झन्डै शून्य नै भइसकेको थियो, शिशिरा बहिनी, पत्रकार हाम्रो मित्रज्यूहरू, अब हाम्रो मेरो फुपा हुनुहुन्छ फेरि, सरी मैले मित्र भने है, सरी है फुपा, हुन त अब ज्वाइँ चेला हो होइन, फुपाज्यू, अनि हाम्रो अर्जुन भदै लगायत हाम्रो मोहन सर, हाम्रो मेरो सर, एउटा यसो सानो निम्तमा हजुर आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद। विष्णु सर साह्रै अब एउटा जेन्टल होइन, एउटा एकाडेमिक, खगेन्द्र सर साह्रै जेन्टल र साह्रै एकाडेमिक मान्छे होइन, अनि हाम्रो विद्वान तीर्थ वकिल साहब, हाम्रो इन्द्र सर साह्रै नै अब युवा नेता भविष्य भएको होइन, एक्टिभ, अनि हरि सर हामी धेरै खुसी हजुर, सरी मैले बिर्सेछु, मनमा त थियो होइन, हजुर आइदिनु भयो धन्यवाद। अनि प्रदीप भाइ मेरो विद्यार्थी हो, अनि धीरेन भाइ एकदम साहित्य प्रेमी होइन, सबै आइदिनु भयो, धेरै धेरै यहाँहरूलाई आभार व्यक्त गर्दछु। र अब अघि प्रमुख अतिथिज्यू हाम्रो माननीय कुमारी लक्ष्मी बज्यूले भन्नुभयो जस्तै म चाहिँ यो भोजपुरबाट धनकुटा पढ्न गएँ। यो तल के अरे पहाडपानी पुगेपछि चप्पल चुट्यो क्या, तिनचोटि त्यसलाई टाँस्दा पनि भएन, बास्तीमा पुगेर फालिदिएर खाली खुट्टै पुगेको धनकुटा। त्यो धनकुटा पढियो, धनकुटा पढिसकेर काठमाडौँ पढ्न गइयो। मास्टर्सको पहिलो फर्स्ट इयरमा सरलाई मैले देखेको र त्यहाँ एउटा सोसियो साइकोलिङ्ग्विस्टिक्स भन्ने विषय नै थियो सर सहेको। हजुरकै किताब पढेर अनि अलि राम्रो अङ्क ल्याएको छु मैले, जो सेकेन्ड चाहिँ कटाएको छु। र त्यति बेलादेखि सरले मलाई पढाउनु भएको। अनि अर्को सानो एउटा कोइन्सिडेन्ट म सुनाउँछु। यहाँ भोजपुर क्याम्पस आइसकेपछि मेरो एउटा काका हुनुहुन्थ्यो क्याप्टेन, उहाँले हाम्रो वंशले लेख केटा भन्नुभयो, अलिकति पैसा दिनुभयो क्या। त्यही पैसालाई उबारेर मैले लहर लहरमा एउटा किराँतहरूको हिस्ट्री चामलिङ मुद्दुम भनेर लेखेँ हजुर। अनि लेखेँ, सरले नै भूमिका लेखिदिनु भयो होइन, प्रकाशन पनि गरियो। त्यस पछाडि चाहिँ मैले यो किताब लेख्ने आँट गरेकै छैन हजुर, किनभने म लेखक होइन रहेछ भन्ने भयो। त्यसमा पनि इतिहासमा हात हाल्नु भनेको त फलामको चिउरा चपाउनु जस्तो हुँदो रहेछ, त्यसमा प्रमाण चाहिँदो रहेछ। अब हाम्रो राईहरूको जम्मै त्यो थुतुरी वेद भन्छौँ होइन, अभिलेखीकरण केही नै छैन। अनि एकजना इतिहासविदलाई मैले लगेर देखाएँ, भाइ तिमीले यो मिथक लेखेको कि इतिहास लेखेको भन्नुभयो होइन। त्यहाँदेखि थरर जुगा काम यस्तो कामै त्यति लेख्न सकिनँ हजुर। चामलिङ मुद्दुम भनेर अलिकति लेखेँ, अनि त्यो सरमा पनि, त्यो पुस्तकमा पनि सरले नै मेरो लेखिदिनु भएको थियो। र अब सरको बारेमा धेरै कुराहरू अहिले आइ नै हाल्छ होइन। यो सरसँग मेरो एउटा भावनात्मक एट्याचमेन्ट पनि भएको भएर मैले यति आदरणीय गुरुको अगाडि पस्केँ। अब सरको प्रारम्भिक शिक्षा चाहिँ गाउँ भन्नुभएको छ। गाउँ भनेको चाहिँ जन्म चाहिँ मधेस होइन सर? अनि बिए भागलपुर विश्वविद्यालयबाट, एमए अङ्ग्रेजी र एमएड अङ्ग्रेजी त्रिभुवन विश्वविद्यालय, एमए टिसोल मरे हाउस कलेज युकेबाट, भाषा विज्ञानमा पिएचडी बर्न विश्वविद्यालय स्विजरल्यान्डबाट होइन सर। र विधिवत साहित्य सिर्जना 2060बाट, उहाँको नेपालीमा, सरको नेपालीमा खण्डकाव्य 2069मा प्रकाशन। पेसाले सर अघि पनि उहाँले भनिबक्छु अङ्ग्रेजी शिक्षाको प्राध्यापक, कार्यक्षेत्र सुरुमा धनकुटा बहुमुखी क्याम्पस रहेछ होइन सर, त्यस पछाडि त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरबाटै रिटायर। भाषा विज्ञान र अङ्ग्रेजी विषयहरूमा दर्जनौँ अनुसन्धान र किताबहरू प्रकाशित। अनुसन्धान क्रममा लाइपचिङ होइन सर, लाइपचिङ हो, यो अब जर्मनी भाषा होला। लाइपचिङ विश्वविद्यालय जर्मनी, भियना विश्वविद्यालयसँग सम्बद्ध। लोपोन्मुख भाषा, अङ्ग्रेजी शिक्षा तथा सृजनात्मक लेखन सम्बन्धी कन्फरेन्सहरूमा कार्यपत्र प्रस्तुत, धेरैवटा कार्यपत्रहरू प्रस्तुत। सृजनात्मक लेखन कार्यशालाहरूमा स्रोत व्यक्तिको रूपमा आमन्त्रित भएर एसिया, युरोप र अमेरिका महादेशको विभिन्न मुलुकहरूको भ्रमण। सम्प्रति प्राध्यापनबाट सेवानिवृत्त र साहित्य सिर्जनारत। नेपालीमा प्रकाशित कृतिहरू नौडाँडा पारी नियात्रा सङ्ग्रह, सुदामा खण्डकाव्य, जीवन कविता सङ्ग्रह, पहेली उपन्यास, जीवनका पानाहरू। यसमा एउटा छुट्यो कि सर, the lost Khambuan
त्यहाँ सबै छैन,
रहेनछ। र सरको
त्यो सङ्ख्या धेरै भइसक्यो।
अब म यसो भन्छु, हुन त ज्ञानको महासागर भनेको चाहिँ कस्तो हुन्छ अरे भने, तपाईँ एउटा भाँडामा पानी हाल्नुहोस्, त्यहाँ सियोको टुप्पो डुबाउनुहोस् र जति आउँछ त्यति एउटा मान्छेको ज्ञानको लेभल लिमिटेसन त्यति भन्छ। किनभने यो अथाह छ कि ज्ञानको समुद्र छ होइन। र जब मानिस आफूलाई बौद्धिकतामा निखार्दै लान्छ, जब उसले जीवन र जगत बुझ्दै जान्छ, तब त्यो मान्छे बिस्तारै नरम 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 हुँदै जान्छ अरे होइन। र अहिले हाम्रो अगाडि उहाँ साहित्यकार त हुँदै हो, त्यो सँगसँगै ज्ञानको हिसाबले चाहिँ सिद्धहस्त नै हो। अझ हामी शिक्षण पेसामा हुनेहरूको लागि त सर भनेको चाहिँ हाम्रो लागि चाहिँ भीष्म पितामह हो। अब विश्वविद्यालयको हकमा प्रोफेसर डाक्टर भनेको चाहिँ त्यहाँभन्दा माथिल्लो उपाधि पनि हुँदैन होइन, विशिष्ट श्रेणी हो। अब म पनि कहिलेकाहीँ कसरी प्रोफेसर हुने होला भन्ने कल्पना गर्छु। प्रोफेसर हुन त धेरै गाह्रो छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय रिसर्चमा आधारित ऱ्याङ्किङ जर्नलहरूमा चाहिँ आर्टिकलहरू निकाल्नु पर्ने हुन्छ। एउटा राम्रो रिसर्च गर्नलाई 5 वर्ष लाग्छ। त्यस कारणले प्रोफेसर भनेको चाहिँ हाम्रो मुलुकमा चाहिँ प्रोफेसरलाई समाजले कसरी बुझ्छ थाहा छैन होइन। अब मैले आफैले अनुभव गर्दा चाहिँ अब नढाँटी भन्दा अलिकति हेलाको दृष्टिकोणले होइन हेर्ने चलन छ। अब एउटा निजामतीको सुब्बा साहबको जति पनि हाम्रो इज्जत छैन, साँच्चै भन्ने भने होइन, पुलिसको एउटा असैको जति पनि इज्जत छैन। तर प्रोफेसर भनेको चाहिँ कस्तो हो भने अध्ययन र अनुसन्धान। प्रोफेसरले अनुसन्धान गर्छ र त्यो प्रोफेसरले अनुसन्धान गरेको निष्कर्षको आधारमा देशको नीति बन्छ, योजना बन्छ र देश चाहिँ तपाईँको समृद्धतिर जान्छ कि। अब हाम्रो नेपालमा कस्तो छ भने बाई the बज्यू पनि पोलिटिसियन, हाम्रो धेरैजना यहाँ पोलिटिसियनहरू हुनुहुन्छ। मैले हजुरहरूलाई भन्न खोजेको चाहिँ होइन, हाम्रो नेपालीको रियालिटी, एकजना नेता हुनुभयो भने उहाँ चाहिँ सबै क्षेत्रको विज्ञ जस्तो कुरा गर्नुहुन्छ कि। कुनै एउटा योजनाको सुरुवात गर्नुभन्दा अगाडि त त्यो योजनाको बारेमा अध्ययन त हुनु पर्यो होला नि त होइन। तर नेताजीले मैले नै सबै यो होइन अध्ययन सध्ययन गरेको छु, मै हो सबै भने जस्तो छ। र हामी जस्तो अनुसन्धान गर्ने, डेटा खेलाउने, तथ्यमा आधारित भएर तर्क बहस गर्नेको खासै मार्केट छैन। अब मार्केट कस्तो छ भने जसले अलि धेरै मान्छेलाई गाली गरौँ, जसले अलि धेरै ट्याउ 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 बोलो उसको चाहिँ मार्केट छ। अब मिडियाले पनि उसैलाई नै होइन क्याच गरेको देखिन्छ। अब अझ म त अहिले यो युट्युबहरू हेर्छु होइन, म पनि हेर्छु। त्यसले गर्दाखेरि ज्ञानको क्षेत्रमा, अध्ययन अनुसन्धानको क्षेत्रमा विष्णु सिंह सर भनेको चाहिँ हाम्रो लागि चाहिँ एउटा भीष्म पितामह हो भन्छु म, एउटा सिद्धहस्त एकाडेमिसियन हो भन्छु म। अब उहाँको बारेमा मैले भनौँ न, अब यो सानो जिब्रोले होइन जति फड्कारे पनि त्यो कम हुन्छ। र यति भन्दै एकदमै यो सानो कार्यक्रममा सबैजना आइदिनु भएकोमा, म आयोजक होइन, यसो सघाउने सरहरूलाई सघाउने सहयोगीको नाताले धेरै धेरै धन्यवाद भन्दै अहिले म बिदा हुन्छु। धन्यवाद।